2067 सालमा खेतमा धान काट्ने क्रममा अचानक बेहोस भई उपचारका लागि एकजना बिरामी नोबेल आउनुभएको थियो। उपचारको क्रममा उहाँको मुटुको भल्भमा समस्या देखियो र त्यसपछि निरन्तर औषधि सेवन गर्दै आउनुभएको थियो। पछिल्लो समयमा मुटुको भल्भमा ब्लकेज धेरै बढेपछि उहाँको नोबेलमै मुटुको भल्भ फेरिएको छ। एक रिपोर्ट।
मेरो बुबा चाहिँ विगत 10-15 वर्षदेखि यो मुटुको प्यासन यसबाट सफर गरिराख्नु भएको थियो। अनि अहिले चाहिँ अपरेसन गर्ने भन्ने, अपरेसन गर्नुपर्ने, तत्काल अपरेसन गर्नुपर्ने थियो। र योभन्दा पहिला पनि एकचोटि हाम्रो बुबाको ड्रिलको थ्रुबाट एकचोटि यो भाल्भलाई खोल्ने काम गरेको थियो। यो पनि यहीँ नै गरे र पछि सेकेन्ड टाइम पनि यहीँ नै हो। यो हामीले यहीँ गर्नु कारण पनि हाम्रो यो नोबेल हस्पिटलप्रतिको विश्वसनीयताको कारणले, उहाँ डाक्टर साहबहरूको विश्वसनीयताको कारणले पनि हामीले अन्त नलगिकन यहीँ ल्याएर फेरि पनि गराएका।
2067 साल मङ्सिर के अरे 7 गते खेतमा धान काट्न गएको थिएँ। त्यतिखेर के अरे अचानक अनावश्यक त्यत्तिकै खेतमा लडेर बेहोस भएँ। बेहोस भएपछि अनि के अरे माथि धरान लगियो, धरानले पनि लिँदैन। अनि डाइरेक्ट त्यतिखेर यहाँ विराटनगर नोबेल हस्पिटलै आइयो। यहाँ आएपछि राजेश सरले मुटुकै खराबले गर्दा यसरी भएको हो, उहाँको के अरे भोल खराब छ भनेर के अरे राजेश सरले भन्नुभयो। अनि 3 वर्षलाई उनीले दबाई दिनुभयो, त्यो दबाई नै खाइराखेँ मैले। त्यो दबाई खाँदा खाँदै फेरि पछाडि त्यस्तै भएपछि अब तपाईँको अपरेसन गर्नुपर्छ भन्ने कुरो गर्नुभयो। अनि अपरेसन गर्न भनेर आएको। अहिले अपरेसन पछाडि चाहिँ अहिले छैन त्यो, अब ठिकै छ। अब घरिघरि अब त्यो मुटुको प्रेसर चाहिँ अलिअलि बढ्न खोज्छ, तर फेरि कन्ट्रोलमा आइहाल्छ, अहिले ठिकै छ।
उहाँ बिमारी चाहिँ 10 वर्षदेखि मुटुको रोग लिएर हामी कहाँमा जचाइराख्नु भएको थियो। उहाँको भल्भ खराब भएको थियो र उहाँलाई चाहिँ विभिन्न कारणले गर्दा भल्भ चेन्ज गर्न सकिराख्नु भएको थिएन र हामीले 10 वर्षपछि उहाँलाई एकदमै गाह्रो हुन थाल्यो, सास फेर्न गाह्रो हुन थाल्यो, मुटुको धड्कन बढ्ने, सुत्नै नसक्ने, जिउ सुनिने, जिउ फुल्ने, अलिकति काम गर्दा पनि थकाइ लाग्ने, यस्तो हुँदै गएपछि हामीले रोग पहिचान गरेर उहाँको मुटुको भल्भ फेऱ्यौँ। यो चाहिँ ओपन हार्ट प्रविधिबाट हामीले छाती चिरेर गर्ने नै प्रविधिबाट मुटुको हार्ट भल्भ फेरेको र भल्भ फेरेपछि अत्यन्त राम्रो भएर जानुभएको छ।